गाइजहरू, घर भनेर आएको टोइलेट पो परेछ। हेलो एन्ड गुड मर्निङ गाइजहरू है, सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। अनि अहिले चाहिँ म कहाँ आएको छु भने यो जापानको सबभन्दा ठुलो, अनि ठुलो भन्दा पनि जापानमा यहाँ के म बसेको ठाउँ क्योतोमा सबभन्दा ठुलो इन्टरनेसनल पार्क छ कि होइन। इन्टरनेसनल पार्क कत्रो छ यो पार्क। यो पार्क लगभग एउटा गाउँभन्दा पनि बढी छ क्या। त्यो नेपालको एउटा गाउँ हुन्छ नि, कस्तो ठुलो एरियाको गाउँ हुन्छ नि, जस्तै हामीले एउटा समाज एउटा ठुलो गाउँ भन्दा पनि त्यस्तो गाउँभन्दा पनि ठुलो छ क्या। पुरै पार्कै पार्क हो यो पुरै। यहाँ हरेक कुरा एक्टिभिटिज हुन्छ कि यहाँ। ट्रेन जानेको व्यवस्था पनि छ फेरि यहीँबाट, यही पार्कको अन्डरग्राउन्डबाट ट्रेन जानेको व्यवस्था पनि छ कि यहाँबाट। यो ट्रेनको घर हो कि यहाँबाट। त्यही भएर यस्तो छ, हेर्नु बवाल छ। खोइ कति परेवा यार, भाग्दैन नभाग्ने क्युट पऱ्यो। यहाँ परेवा भाग्दैन भाग्दैन। यहाँको परेवाहरू भाग्दैन भाग्दैन कि, ट्याक्कै खाना दियो भने हातमै आएर खान्छ कि ट्याक्कै। च्याप्प समातेर पर पर भुटेर खानु पऱ्यो नि। नेपालमा भए ट्याक्क पर पर भुटेर खान्थ्यो। यहाँ भएर चाहिँ अलिकति अब खान मिल्दैन नि त। च्याप्प समातेर गोजीभित्र, खल्तीभित्र, के अरे, झोलाभित्र हालेर ट्याक्क पर पर भुटेर खानुपर्ने। लास्ट ठुलो पार्क छ यार यो, घुमेर नि भ्याउँदैन यस्तो छ कि त। त्यही हो है, दामी दामी छ। यहाँनिर एउटा त्यो ताल जस्तो कि हुन्छ नि, माछाहरू भएको ताल जस्तो पनि थियो कि यो पार्कमा। त्यो ताल जस्तो पनि थियो कि, त्यो ताल पनि माछाहरू यत्रो यत्रो हुन्थ्यो क्या। हामी भए निकालेर तारेर खाइसक्यो हुन्थ्यो नेपालीहरू भए। यहाँ चाहिँ के राख्छ कि होइन। अनि अर्को कुरा यहाँ मलाई सबभन्दा टेन्सन एकदम यहाँ त अब यस्तो छ नि त, भागदौड धेरै गर्नुपर्छ अनि अलिकति उ गर्नुपर्छ नि त, के अरे भागदौड धेरै गर्नुपर्छ। अनि त्यहाँबाट गएर अनि समय पनि हुँदैन, पैसाको पनि अभावै हुन्छ नि। त्यस्तो टेन्सन, अलिक धेरै टेन्सन भएर घरतिर यताउताको टेन्सन भएर होला के गर्छु भने म होइन एकैछिन बस्छु है। घरतिरको टेन्सन भयो होला, यताउता भयो होला चाहिँ म के गर्छु भने एकदम टेन्सन भयो होला चाहिँ यहाँ आउँछु, आनन्दले पिसफुल छ कि एकदम चाहिँ शान्त वातावरण होइन। पार्कहरू धेरै छ कि घुम्ने ठाउँ भने, यहाँ खेल्ने चिजहरू पनि छ, बच्चाहरू खेल्नेको चिजहरू पनि छ, ठुलोहरूलाई खेल्ने चिज पनि छ होइन, सबै कुरा छ, स्पोर्ट्सको देखिबाट सबै छ होइन यो पार्कमा। अनि पिसफुल छ कि एकदम एकदम शान्त कि यहाँ हरियाली होइन। यो पुरै पार्कै पार्क हो कि यो। झन् अब यो रुखहरूमा अब यो साकुराहरू फुलेपछि झन् डेन्जर देखिन्छ यो रुखहरू सबै। यो रुखहरूमा, यो सुकेको रुखहरूमा नि साकुरा फुलेपछि झन् डेन्जर, झन् यस्तोमा आएर आनन्दले पिसफुल शान्त गीत सुन्दै बस्नुको त्यही बेला त्यही नै हो कि पिसफुल जस्तो लाग्छ मलाई चाहिँ। आनन्दले टेन्सन बिनाको सबै कुराको उसमा होइन। मान्छेलाई कहिले काहीँ टेन्सन बिना बस्नुपर्छ, टेन्सन नै हुन्छ, टेन्सन लिनुपर्छ, चाहिने कुरा लिनुपर्छ, तर ओभर टेन्सन भएपछि अलिकति शान्त मान्छे एकान्तै खोज्छ क्या। केही कुराको अब धेरै कुराहरूको अभावले गर्दाखेरि होइन, केही कुराले अब यो चाहिँ भगवान्को यो छिर्ने ठाउँ मन्दिर हो, अहिले त्यहाँ नि जाउँला होइन, अहिले देखिन्छ। ल गाइजहरू है, यो ताल जस्तो म आएँ है, दामी छ कि ताल जस्तोहरू हेर्नु न है, यही एरिया है। यहाँबाट ट्याक्क छिर्यो, यहाँबाट भिडियो नि बनाउनु पर्ने यहाँ राख्नुलाई। फोटो सिट्ने खाने मान्छे भयो। फोहोर त फोहोर भएर चाहिँ हौ अहिले, अस्ति पानी सानी परेर यस्तो दामी छ ल हेर्नु नि। निलो पानी थियो अस्तिसम्म, माछाहरू देखिन्थ्यो अलि, यस्तो भएर चाहिँ यो पानी परेर। म उतापट्टिको पुल जाऊँ है त। हेर्नु नि, यहाँबाट पुरै सही देखिन्छ है, निलो भयो, सफा गर्छ यिनीहरूले। अब यो पानी सानी पऱ्यो नि त, लगभग 3 दिनसम्म लगातार पानी पऱ्यो, के कारणले हो है? नत्र यिनीहरूले सफा गरेर एकदम यस्तो अस्ति माछाहरू त फुल फुल उफ्रेर देखिन्थ्यो। हेर्नु नि पार्कको कत्रो एरिया कि यो पुरै। छैन त पार्क ठुलो। हामी भाइ यो हटाएर क्रिकेट फुटबल खेल्न सक्थ्यो। जे कुरामा नेपालीसित कम्पेयर गर्नु नभन्नु पर्छ, नेपाली त्यस्तै नै छ कि। नेपाली भन्दा पनि नेपालीको सरकारको उसले यहाँको सरकारले गर्दा जनता अनुशासन भयो भने त नेपालको त नियम कानुनै छैन। त्यही आफू बस्ने फसाउने त्यही मात्रै छ। अनि कहाँबाट हुन्छ त अनि देशको अगाडि बढ्छ त अनि? डिसिप्लिन पनि चाहियो नि त। त्यो अब सरकारले राखेको नि त यहाँ डिसिप्लिन, नगरे त अनि गाँचिदिइहाल्छ अनि त्यस्तो हुनु पऱ्यो नि त। जुन जुन ठाउँ हो, हेर्नु न त्यो चरा, त्यो हेर्नु न चरा, दामी चरा यार। यहाँनिर के यो पुल हो, यो सानो पुल छ होइन। यहाँबाट हेर्नु कस्तो दामी ठाउँ छ यो। यो घर सानो, त्यो के उसको घर जस्तो है। ऊ अर्को नि रहेछ यो चरा, के हो यो? हाम्रो चाहिँ बकुला जस्तो रहेछ, तर यो चाहिँ अर्कै हो यार। होइन, हावा ए माछा देखिन्थ्यो है, फोहोर भयो कि अहिले। पुरै हामीले माछा देखिन्थ्यो यहाँबाट। यही न यस्तो यस्तो ठाउँहरू छ क्या। पार्क हेर्नु न यहाँबाट लामो दौडिने ल कत्रो छ त। यस्तो यस्तो ठाउँ छ, रमाइलो लाग्छ कहिलेकाहीँ यसो आएर आनन्द गरेर खुसी लिनलाई। कति भागदौड गर्नु, कति टेन्सन लिनु, यो जापान यस्तै नै हो कि। फेरि जति कमाए पनि पैसा नहुने ठाउँ यही नै हो भने पैसै हुँदैन। तपाईँ महिनाको 4 लाखै कमाउनु तर पैसै हुँदैन, किनकि अब सबैतिर तिर्दा, घर पठाउँदा, खाँदा आफूलाई अलिअलि हुँदै हुँदैन कि आफूलाई खानालाई नि माग्नै पर्छ अरूसित, त्यस्तो ठाउँ छ है। तर गर्नै पर्छ, अब गर्नै पर्नेलाई गर्नै आएको हो। यस्तो कुनै छैन, आनन्दै छ, गरिरहेछौँ। तर जे होस् अलिकति आनन्द पनि चाहिन्छ कहिलेकाहीँ। अब केटाहरू मिटिङ बस्ने भने शुक्रबार, त्यो बेला पनि तपाईँहरूलाई देखाउने नै छु होइन। त्यहाँबाट घुम्न जाने कतै भने प्लान भयो भने हामी घुम्न गइहाल्छौँ नै। बरु छुट्टी लिने एक दिन, आधैबाट अहिलेसम्म छुट्टी लिएर घुमेको कहीँ छैन क्या। आएको एक वर्ष भयो जापान आएको, अहिलेसम्म तपाईँको कतै गएर ल केटाहरू आज घुम्न जाऊँ भनेर छुट्टी लिएर घुम्न गएको अझ एक ताल कहीँ घुम्न गएको छैन कि। एउटा कलेजबाट लगाएको थियौँ, कोबेतिर लगाएको थिएँ कलेजतिर एकचोटि, त्यही नै हो। त्यहाँदेखि त्यति अब कलेजबाट लगेपछि अब त्यस्तो घुम्ने हुँदै हुँदैन, त्यसो यता उता जाने आउने त्यस्तै हो, हतार हतार हिँड्नुपर्छ। त्यही भएर अहिले त्यति घुम्न पाएन है। त्यही नै अब रेडी हुँदैछ। यो रातो फुल फुल्छ यो चाहिँ, यसमा चाहिँ यो सबै यो फुलहरू साकुरा भनेको त्यो फुलहरू हो क्या। रुखै पुरै फुलै फुलको फुलेर कस्तो सही देखिन्छ कि यहाँनिर। त्यसै दामी छ त जापान। जापान भने जापानै हो नि। चिल हेर्नु, यहीँ चिल उठ्छ सर। जे होस् राम्रो ठाउँ छ। ए पुरै भित्र यहाँ आएर सुत्नुपर्छ है गर्मीमा। हामी यहाँ आएर पहिला पहिला सुरु सुरुमा त काम थिएन नि त हाम्रो, सुरु सुरुमा त काम थिएन। अनि त्यहाँबाट गएर के गर्ने त, अब काम पनि थिएन, कलेज पनि लगभग एक 10 दिन जति बिदा भएको थियो कि। त्यहाँबाट हामी त्यहाँ जाने, मस्तले सुतेर बस्ने। ए खानेकुरा रहेछ यार, कागती हो कि सुन्तला के हो यो यार, यो टिप्न दिँदैन अनि यता समातिहाल्छ। यो त सुन्तला जस्तो, मुन्तला हो कि सुन्तला। नेपालमा जस्तो त्यो अनिल सुनारले गरे जस्तो यस्तो गर्ने, ए के हो यस्तो गरेर गर्ने खालको मिल्दैन क्या। फेरि गएर गाडी जागिदियो भने त यो त सरकारी हो नि त, जागिदियो भने त जागिदिइहाल्यो नि। फेरि लाइफ ड्यामेज हुन्छ नि यहाँ जागिदियो भने त। यहाँ के खतरा खतरा फले नि त। यो सबै फुलहरू फुल्छ कि अब फुल्ने बेला नै हुन लाग्यो फुलहरू। अब यता यसरी निक्लिने ठुलो एरिया भयो होइन, यता एउटा गेट, उहाँ एउटा गेट निक्लिने, उहाँ गएर चारैतिरबाट गेटै गेट छ निक्लिनु। सही एरिया उहाँसम्म छ कि। त्यही नै हो कि साथीहरू है, अब दामी दामी ठाउँहरू छ नै यहाँ। अब कतै घुम्न गएछ भने त्यो पनि देखाउने नै छु, तर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होस्। सब्सक्राइब गर्न नभुल्नु होला। हेर्ने जति सबैले एकचोटि सब्सक्राइब बटनमा दाबिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। अनि अर्को नयाँ नयाँ ठाउँमा देखाउने छु, कतै गयो भने कामबाट फुर्सद मिल्यो भने होइन, त्यो त अभियसली देखाउने भिडियो गर्नै पर्छ, देखाउनै पऱ्यो होइन। त्यही छ, सबभन्दा ठुलो इन्टरनेसनल पार्क यो नेपालमा।
यो ठुलो नेसनल पार्क यहाँ यो यति समयको पुगिसक्यो भनेपछि नेपालमा एउटा सानो पार्कहरू पनि छैन कि कति त। एउटा काठमाडौँमा बालेसाले अलिअलि खोले होला, नत्र नेपालमा कुनै पनि ठाउँमा सानो यस्तो पार्कहरू छैन ल। त्यहाँ एउटा जङ्गललाई पिकनिक खाने ठाउँ बनाइदिए, त्यो गरेको त्यस्तो छ। यहाँ त एउटा बार्बिक्यू गर्नलाई पनि के अरे पर्मिसन लिएर गर्नुपर्छ। त्यस्तो छ, एक्सर्साइज गरिराख्नु भएहरू होइन, त्यहाँ आएर त्यहीँ यस्तो यस्तो रमाइलो रमाइलो ठाउँहरू छ रहेछ। त्यस्तै हो। कलेजमा आज बिदा थियो कि हाम्रो, किनभने हामीभन्दा माथि आएको सिनियरहरू छ नि त, अनि उनीहरूलाई चाहिँ अब के गर्ने भने, अनि हामीभन्दा माथि आएको सिनियरहरू छ नि त, उनीहरूलाई चाहिँ के भने अब उनीहरूको टाइम सकिएको नि यो हाम्रो यो गएकोमा, यो कलेजमा हाम्रो यो टाइम सकेपछि उनीहरू अर्को कलेज जान्छ क्या। अब त्यो 2 वर्ष पढ्यो होइन, उनीहरूको चाहिँ सक्यो, त्यही भएर उनीहरूलाई आज बिदाई कार्यक्रम छ, त्यही भएर हामीलाई चाहिँ बिदा देखा होइन। अब हामी यहाँबाट ट्याक्क लुकेर कलेजमा साइकल राख्नुपर्छ। साइकल राखेर त्यहाँबाट फेरि अब त्यही हो भने काममा जानु पऱ्यो। अब राति कामबाट आइन्छ, खाना बनाइन्छ, खाइन्छ, सुतिन्छ, त्यही नै छ अब रुटिन त्यही नै हो। अनि अब केटाहरूले शुक्रबार चाहिँ कुनै अब प्लान बनाउने भने होइन, गफगाफ गर्ने, प्लान गर्ने भने त्यो अब के हो के हुन्छ है। अब त्यहाँबाट कतै घुम्न गएछ भने चाहिँ टाइम मिलाएर, सबजनाले टाइम मिलाएर कतै गएछ भने चाहिँ म त्यही नै भ्लग ल्याउने नै छु। अब त्यही नै हो होइन, इन्फर्मेसन भनेको होइन। अनि माथि हेलिकप्टर हो, हेर्नु होला है। जापानमा मैले पहिलोचोटि देखाएको छु नि। यसैले हेलिकप्टर उडेको पहिलोचोटि देखाएँ जापानमा मैले। त्यहाँ राम्रो राम्रो केटी, राम्रो केटी पनि छ त्यहाँ। यस्तो दामी दामी ठाउँ छ है। यो घर घुम्ने यहाँ चाहिँ यस्तो ठाउँमा त जोडीहरू आउनु पर्ने हो कि, ट्याक्क हात समातेर जोडी लपारेर ट्याक्क जोडी अब त्यस्तो मजा बेग्लै छ नि त फेरि होइन त गाइजहरू। ल गाइजहरू, म चाहिँ यहाँबाट अलिकति भित्र आएको छु है। तपाईँहरूलाई त्यहाँ जापानको मन्दिर है के हो यो देखाउँछु कि म। यस्तो दामी मन्दिरहरू छ कि यहाँ। यो यस्तो के लेखेको खान्जीमा मलाई आएन यार। सब छ दामी दामी छ। यहाँ गोही हुन्छ कि हुँदैन होला यार? यहाँ गोही चाहिँ हुँदैन होला कि नेपालमा त दिएको टाउन जे पनि नेपालमा जस्तो भन्न आउँछ यार। यहाँको राम्रो लागेर है क्या। Better and better, better than better. पुलै। ओ my God, यस्तो यो त फोटो खिच्न भए क्या दामी देखिन्थ्यो यार। यहाँ चाहिँ हाम्रो यो के हुन्थ्यो अरे यो, हामीले नि एउटा बाँड्थ्यो नि ट्याक्कै त्यो फुलहरू उन्नलाई के, सिरो बाँडेर अनि यस्तो बनाउँथ्यो नि, त्यस्तै छ कि। ट्याक्कै हामीले त्यो सिरोहरू बाँडेर होइन फुलहरू उन्थ्यो नि त्यो कुनै पूजासुजा भए बेला त्यो बेला होइन, त्यस्तै हो कि सेम यो है। ट्याक्कै बाँडेर गर्ने। अनि यहाँ भगवान् यिनीहरूको यहाँको यहाँ मन्दिरमा चाहिँ भगवान् भन्ने हुँदैन, भगवान् हुन्छ होला, मूर्ति जस्तो त्यसरी हुँदैन के, यिनीहरूले त्यत्तिकै के माने हुन्छ। भगवान् भयो नि त्यो गणेश जस्तो हुन्छ नि, त्यो लामो पेट, ठुलो पेट भएको टाइपको त्यस्तो हुन्छ कि। ए, हामी चाहिँ अघि त्यो पुल पारि गएको थियो नि त, यो वारीबाट ठ्याक्क। क्या दामी देखिन्छ यो फोटो खिच्न पाए। ल गाइजहरू, यहाँ अलिकति भिडियो सिडियो बनाइयो त्यहाँ, अनि फोटो नि खिचियो अलिअलि। अब चाहिँ अर्कोतिर अलिअलि लागौँ है, अलिकति कता कता कस्तो कस्तो छ त्यहाँ नि हेरौँ। अनि यहाँ यस्तो चिसो हुन थालेको अचानक, घाम पनि आउने जाने आउने जाने आउने जाने भइरह होइन। अब यो ठ्याक्कै हुन्छ नि त, जाडो महिना सकिन लागिसक्यो हुन्थ्यो नि नेपालमा पनि त्यस्तै हो, आउने जाने त भइरह ट्याक्क। अनि यहाँबाट चाहिँ अब लाग्नुपर्छ कामतिर पनि अलि 12 बजीतिर। अहिले 12 बजी होइन, त्यहाँ कलेजमा ट्याक्क साइकल राखेर जानुपर्छ। होइन पऱ्यो भए भाग्दै भाग्दैन यहाँ फेरि पऱ्यो भए यस्तो। अब अलि उतातिर जाउँ है त, कस्तो के के छ रमाइलो कतिको छ होइन। अनि लाग्नुपर्छ कामबाट कामतिर।
धेरै यस्तो गाह्रो काम छ अहिले, झन् झन् अहिले बिजी सिजन भएर डेन्जर काम गर्नुपर्छ यार, झन् झ्याउ लाग्छ। के गर्नु, खानै पऱ्यो, हिँड्नै पऱ्यो, सबैको दुःख त्यही नै हो। त्यही भएर झ्याउ लाग्छ तर गर्नुपर्छ। यहाँ जापानमा फेरि नगरी खान पाउँदैन, त्यस्तो अवस्था छ। ओके, अब हामीले अलि अगाडितिर जाउँ। तपाईँहरू कतै कुनै बेला क्योतो आउनुभयो भने चाहिँ यो पार्कमा जरुर आउनु होला है, जरुर आउनु होला। जापानमा क्योतो आउनुभयो भने चाहिँ। यहाँ नयाँ फुल पनि मलसल हालेर रोपेको रहेछ के, ट्याक्कै स्ट्यान्ड लगाएर यहाँ नयाँ रुख, यहाँ रुखको अलिकति कमी भयो नि त। अनि यो मेन फुल फल्ने रुखलाई हेर्ने बारेर क्या दामी बनाएको, त्यहाँ नजाओस् कोही भनेर के यस्तो छ क्या। त्यो रातो फुल फुल्छ कि त्यो चाहिँ त्यही नै हो या, अब अरू त के हो र। यहाँ ट्याक्कै यहाँ चाहिँ यसरी जङ्गल ट्याक्कै ट्याक्कै आनन्द छ है। गर्मीमा मजा आउँछ यहाँ, जाडो हुँदा चिसो भइहाल्छ। ल त्यही नै हो गाइस है। ऊ त्यहाँ घर पनि रहेछ, त्यहाँ जाऊँ न त, कस्तो रहेछ उहाँ घरमा क्या। गाइसहरू, घर भनेर आएको टोइलेट पो परेछ, घर भनेर आएको टोइलेट पो परेछ। घर भनेर त घर छ भनेर आएको त ल टोइलेट पो परेछ भाइ, झन्डै माऱ्यो नि यार। बिल्ला भइदिएर अरे। घर भनेर यस्तो त्यो दामी घर रहेछ भनेर यस्तो हिँडेको त त्यो भिडियो खिच्न लाग्थ्यो ट्याक्क। पानी पर्न थाल्यो यार, लागौँ लागौँ गाइस, यहाँबाट पानी पर्न थाल्यो, कलेजतिर लाग्नुपर्छ। ल गाइजहरू, साइकल बाटोमा नि आइपुग्यो। ए साइकल, अब तपाईँहरूले मोटो भ्लगिङ हेर्नु होइन, साइकल भ्लगिङ चाहिँ हेर्नु। अब मोटो भ्लगिङ गर्न मोटर के अरे बाइक छैन, अब साइकल भ्लगिङ हेर्नु होइन। त्यहाँबाट गएर कुनै बेला होला बाइक पनि, त्यसपछि नेपालमै गएर मोटो भ्लगिङ देखाइदिउँला। अहिलेको लागि चाहिँ साइकल भ्लगिङ नै हेर्नु होला। ल गाइजहरू, साइकलमा पनि आइयो। अब यहाँबाट कलेज धेरै छैन, 2-3 मिनट हो होइन। धेरै मोटो भ्लगिङ गर्नु पनि हुँदैन, के अरे मोटो भ्लगिङ गर्न आउँछ फेरि, साइकल भ्लगिङ पनि गर्नु हुँदैन। यहाँ पुलिसले थाहा पायो भने मार्छ क्या। यहाँ यो ऊ बाइक के अरे, म साइकल चलाउँदाखेरि यो इयरफोन लगाएर अनि यो हात एउटा हात छोडेर मोबाइल चलाएर चलाउनु हुँदैन कि, पुलिसले समात्छ फेरि आयो भने होइन। त्यही नै हो। कुनै दिन बाइक पनि आउला, घाँटी हेरेर हात लिनुपर्छ भन्छ नि, त्यही नै हो कि। अहिलेको लागि साइकलै ठिक छ। कुनै दिन अब बाइक आयो भने बाइक पनि लिएर हिँड्नुपर्छ। नेपालमा गएरै दामी दामी ठाउँमा गएर देखाउनेछु। त्यही नै अहिलेको लागि साइकलै ठिक छ। कलेज पनि आउन लाग्यो ट्याक्क। अब त्यहाँबाट लगभग 15-20 मिनट जति हिँडेर फेरि स्टेसन जानुपर्छ। मोबाइलमा चार्ज पनि छैन, लगभग चार्ज सकिसकेको छ। अब बेलुकाको चाहिँ फर्किनुपर्छ, त्यही भएर चार्ज पनि अलिकति टिकाउनै पऱ्यो। त्यही भएर तपाईँहरूलाई धेरै साइकल भ्लगिङ देखाउन सकिनँ है। अब त्यही नै हो।
One eternity later.
Hello guys है, कामबाट पनि फर्किसकेँ। अनि कामबाट अब फर्केर अब यो बाटोमा चाहिँ चिप्स खाँदै हो, यो चिप्स खाँदै अब रुमतिर लागिरहेको छ। त्यही नै हो। अब थकाइ यस्तो लाग्यो, साइकल चलाउनु पनि मन लागेन। अब कलेजबाट साइकल पेलेर जानु परिहाल्छ। यस्तै छ, के गर्ने त, नगरी नहुने। त्यही नै भनौँ अब है। यो चिप्स अब आज चाहिँ खाना खाएको छैन बिहान, यो चिप्स र एउटा जुसको भरमा गरिरहेको काम। अब गएर खानासाना बनाएर टक्क खाने, अनि टक्क एडिट गर्ने, भिडियो पोस्ट गर्ने, अनि सुत्ने। भिडियोहरू हेर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। आजको लागि भ्लग इन्ड गर्नुपर्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Good night, bye bye.